चुन्छु पर्वत समाउँछु, रुखमा चढी आकाश चुन्छु पर्वत समाउँछु, आमाको चरण शिरले ढोगी सरस्वती मनाउँछु, आमाको चरण शिरले ढोगी सरस्वती मनाउँछु। म मर्दा मलामी हजारौँ हजार, म मर्दा मलामी हजारौँ हजार, आइदिनु भन्छु म हुँ भोजराज, आइदिनु भन्छु म हुँ भोजराज। र मैले बेसी कल्पना गर्छु म, र कल्पना गरेर एउटा कविता लेखेको छु। यसको शीर्षक छ परदेशबाट आएको बाबाको लास, परदेशबाट आएको बाबाको लास। लाखौँ द्रव्य कमाई आउँछु छिटै भन्दै हिँडेका पिता बक्सामा भरिएर आउनुभयो, मैले बनाए चिता, यो सानो झोपडी बनाउँछु भनी छाडेर जानुभयो। हे बाबा टुहुरो बनाई किन हो संसार त्याग्नु भयो, हे बाबा टुहुरो बनाई किन हो संसार त्याग्नु भयो। सपनामा कति सम्झिएर मरुँदै बाटो कुरी बस्दथे, आउँछन् विपना भई अब पिता भन्दै कुरा गर्दथे, आउँछन् विपना भई अब पिता भन्दै कुरा गर्दथे। भाइले किन प्रश्न सोध्छ दिनहुँ, भाइले किन प्रश्न सोध्छ दिनहुँ, दादा कहाँ छन् पिता, हे भाइ कसरी म उत्तर दिउँ, आगो लगाए पिता, हे भाइ कसरी म उत्तर दिउँ, आगो लगाए पिता। बाबाको परदेशमा रिपु मिली घाँटी छिनाइदिए, खुट्टा काटिदिए र हातभरिका औँला छिनाइदिए, खुट्टा काटिदिए र हातभरिका औँला छिनाइदिए। तिम्रो स्वर्ग निवास होस् भनी बसे श्रद्धाञ्जली घाटमा, तिम्रो स्वर्ग निवास होस् भनी बसे श्रद्धाञ्जली घाटमा। त्यस्तो लास डढाई पागल बनी राको लिए हातमा, त्यस्तो लास डढाई पागल बनी राको लिए हातमा। आमा विधवी भइन् र हातभरिका चुरा फुटाइदिए, आमा विधवी भइन् र हातभरिका चुरा फुटाइदिए, पोते चुडी दिए र हातभरिका पोते चुडी दिए र सिन्दुरहरू सारा मेटाइदिए, पोते चुडी दिए र सिन्दुरहरू सारा मेटाइदिए। आमा रुई कराउँदै भनिरहिन् कस्तो बनायौ दिन, आमा रुई कराउँदै भनिरहिन् कस्तो बनायौ दिन, हे मेरा पतिदेव आउन छिटो यो धर्म पत्नी लिन, हे मेरा पतिदेव आउन छिटो यो धर्म पत्नी लिन। बच्चैमा टुहुरो भएपछि यहाँ सारा उदाङ्गो भयो, बच्चैमा टुहुरो भएपछि यहाँ सारा उदाङ्गो भयो। जिउँदो लास भएर बाँच्नु छ र के आफै मरे झैँ भयो, जिउँदो लास भएर बाँच्नु छ र के आफै मरे झैँ भयो। बाबाको सपनाहरू जति थिए सारा पुरा गर्छु म, बाबाको सपनाहरू जति थिए सारा पुरा गर्छु म। नेपालीहरूको सुरम्य कविता कोरेर मर्ने छु म, नेपालीहरूको सुरम्य कविता कोरेर मर्ने छु म। हस्त धन्यवाद।